रुपियाँको चेक छ। यो चाहिँ हामीले यो खाद्यान्न खरिद गरेको खाद्यान्नको यो भुक्तानी बापत यो हामी तिर्नेछौँ।
अनि यसमा चाहिँ हामीले स्टेसनरीहरू पनि डिमान्ड दिएछौँ। यो कोभिडको कारणले भोलि पर्सितिर चाहिँ अब
भोलि आउँछ स्टेसनरी।
यो चाहिँ कसलाई दिए?
खास गरी यस्तो हो, अब चितवन जिल्ला लगायत सम्पूर्ण नेपालमा नि चेपाङ जाति भनेपछि जनरली सबैभन्दा धेरै बस्ने जिल्ला भनेको नि चितवनमा चेपाङ जातिको धेरै समुदायहरू छन्। उहाँहरू अन्य जातिहरूभन्दा पिछडिएका पनि छन् र उहाँहरूले शिक्षा पाउनुपर्छ, खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ र खुसी बस्नुपर्छ। अन्य जातिहरू सँगसँगै तुलनामा चाहिँ उहाँहरू पनि देशको लागि अगाडि बढ्नुपर्छ। यो हाम्रो जापानबाट चाहिँ दीपक नेपाल सामाजिक अभियन्ताको मार्फतबाट यो चाहिँ तपाईँको दिलीप शर्मा ज्यू जो एनआरएनको उपाध्यक्ष पनि उपसंयोजक पनि हुनुहुन्छ र उहाँले दीपक दाईले गरेको सामाजिक कामहरूमा ले गर्दाखेरि उहाँलाई चाहिँ एप्रिसिएट भएर चाहिँ उहाँले चाहिँ ल यसरी चाहिँ चेपाङ गामबेसीमा चाहिँ यसरी चेपाङहरू 150जना चेपाङहरू चाहिँ होस्टेलमा छन् र यो कोभिडको कारणले गर्दाखेरि केही चेपाङ भाइ बहिनीहरूलाई चाहिँ समस्या परेको छ भनेर उहाँले उहाँको अभियान उहाँले जापानमा चलाउनु भयो र यसरी नै उहाँले हामीलाई यहाँ केपी किरण सरलाई चाहिँ हस्तान्तरण आज हामी गर्दैछौँ। आमा
देख्न सक्दैन, दुःख पाएको देख्न सक्दैन। मैले भने बाबु अब केही गर, मैले यत्रो घर बनाएँ, यति ऋण लगाइदिएछु, तैँले अब यो 2-4 वर्ष नतिर्न्जेल सेवा गर्न छोडिदेऊ भने आमा ठिक छ, तपाईँले सिकाउनु भयो बाबा र तपाईँले, ठिक छ म सेवा गर्छु, जेठा राखिदिनु भएको छ, जेठा बेचेर पनि तिर्छु, म बेमानी हुन्न, तर म सेवा गर्न छोड्दिनँ भने।
हाम्रो खाद्यान्न सकिसकेको अवस्था थियो। यही कुरा चाहिँ दीपक नेपालज्यूले थाहा पाएर केही समय अघि 2 हप्ता अगाडि उहाँले चाहिँ चामल खरिद गरेर आमालाई यहाँ सहयोग गर्न पठाउनु भएको थियो। त्यही कुरा थाहा पाइसकेपछि आदरणीय दिलीप शर्मा गैरीज्यूले यो कुरो थाहा पाइसकेको, उहाँ जापानमा बस्नुहुन्छ, कानसाईको उपसंयोजक हुनुहुन्छ एनआरएनको, उहाँले थाहा पाइसकेपछि दीपक नेपाल मार्फत एक लाख साढे पाँच हजार रुपियाँ करिब पैसा पठाइदिएर आमा टिका कुमारी नेपालले त्यो चेक लिएर आज ह्यान्डओभर गर्नुभएको छ।
रमेशजी, आज गामबेसी चेपाङ यो समूह घरमा आउनु भएको छ होइन, यो छात्रावासमा आउनु भएको छ मङ्गलपुर होइन, र सहयोग लिएर आउनु भएको छ होइन।
हजुर।
यो सहयोग जस्तो कुन ठाउँबाट आएको, कसले पठाउनु भयो, अलिकति डिटेलमा बताइदिनुहोस् न। यो बेला पनि सहयोग गर्नुपर्छ है, चेपाङ को बच्चाहरूले केही खाना पाएका छैनन्, यो छात्रावासमा अलिकति समस्या छ, खाद्यान्नको समस्या छ भनेर सहयोग आएको छ, कसरी आयो, को मार्फत आयो, अलिकति डिटेलमा बताइदिनुहोस् न।
हजुर, यो खास गरी भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो जापानबाट चाहिँ दीपक नेपाल सामाजिक अभियन्ताको मार्फतबाट यो चाहिँ तपाईँको दिलीप शर्मा ज्यू जो एनआरएनको उपाध्यक्ष पनि उपसंयोजक पनि हुनुहुन्छ र उहाँले दीपक दाईले गरेको सामाजिक कामहरूमा ले गर्दाखेरि उहाँलाई चाहिँ एप्रिसिएट भएर चाहिँ उहाँले चाहिँ ल यसरी चाहिँ चेपाङ गामबेसीमा चाहिँ यसरी चेपाङहरू 150जना चेपाङहरू चाहिँ होस्टेलमा छन् र यो कोभिडको कारणले गर्दाखेरि केही चेपाङ भाइ बहिनीहरूलाई चाहिँ समस्या परेको छ भनेर उहाँले उहाँको अभियान उहाँले जापानमा चलाउनु भयो र यसरी नै उहाँले हामीलाई यहाँ केपी किरण सरलाई चाहिँ हस्तान्तरण आज हामी गर्दैछौँ। आमा टिका कुमारी नेपाल लगायत मेरो साथी दिपेन्द्र नेपाली र मेरो मिसेस चाँदनी कार्की भएर हामी यहाँ आएर आज हस्तान्तरण कार्यक्रम गर्दैछौँ।
जस्तो भनौँ न, यहाँ नै सहयोग गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ कसरी आयो? अथवा तपाईँले चाहिँ अब ल है, तपाईँ त यहीँ बसिरहनु भएको छ होइन, यहाँ चाहिँ अत्याधिक समस्या भयो भनेर तपाईँले नै प्रस्ताव राख्नुभयो कि उहाँहरू आफैले नै यो कुरो चाहिँ अघि सार्नु भयो कि, अलिकति बताइदिनुहोस्।
यो खास गरी यस्तो हो, अब चितवन जिल्ला लगायत सम्पूर्ण नेपालमा नि चेपाङ जाति भनेपछि जनरली सबैभन्दा धेरै बस्ने जिल्ला भनेको नि चितवनमा चेपाङ जातिको धेरै समुदायहरू छन्। उहाँहरू अन्य जातिहरूभन्दा पिछडिएका पनि छन् र उहाँहरूले शिक्षा पाउनुपर्छ, खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ र खुसी बस्नुपर्छ। अन्य जातिहरू सँगसँगै तुलनामा चाहिँ उहाँहरू पनि देशको लागि अगाडि बढ्नुपर्छ भन्ने हामीसँग दीपक दाईको पनि धेरै कुराहरू भइरहन्थ्यो र उहाँले धेरै वर्षदेखि नै यहाँ भवन बन्दाखेरि पनि तपाईँको सहयोग थोरै सहयोगहरू गर्दै आउनुभएको थियो र यस कारणले पनि उहाँले मेन कुरो चाहिँ यहाँ चेपाङ जातिहरूलाई चाहिँ अलिकति फोकस गर्नुको कारण चाहिँ जस्तै उहाँहरू धेरै टाढाबाट आएर कोही मकवानपुर कोही धादिङबाट आएर चाहिँ यहाँ होस्टेलमा पढ्नको लागि केही गर्छु भने अगाडि बढ्नको लागि गर्छु भनेर चाहिँ उहाँहरू यहाँ आउनुभएको छ र जस्तै यहाँ संयोजक केपी किरण दाईले पनि दिनरात खटेर गरिरहनु भएको छ। त्यसैले चाहिँ अरू अन्य जातिहरूमा भन्दा एउटा चेपाङ जातिलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ उहाँले जापानबाट सल्लाह गरेर नै हामी यहाँ आएर आज हस्तान्तरण गर्दैछौँ।
जस्तो यो बाहेक अरू ठाउँमा पनि धेरै सहयोग गर्नुभएको छ भनेर सुनिएको छ दिलीपजीले होइन, जापान बसेर पनि होइन, नेपालमा नेपालीलाई माया गर्नुभएको छ, यहाँ रहेका दुखी गरिबलाई सहयोग गर्नुभएको छ, अन्य कहाँ कहाँ सहयोग गर्नुभएको छ त्यो पनि बताइदिनुहोस् न।
खास गरी दीपक नेपाल दाईले चाहिँ 2008मा उहाँ चाहिँ जापान जानुभएको, त्योभन्दा पनि पहिलादेखि नै उसको घरको संस्कार पनि एउटा आमा पनि स्वयंसेवक र उहाँले 65 वर्षसम्म चाहिँ आज एउटा पहिला पिठुवा गाविस थियो र रनपा भयो। रनपामा चाहिँ तपाईँको स्वयंसेवक एउटा आधिकारिक सरकारको उसबाट चाहिँ स्वयंसेवक हुनुहुन्छ र उहाँको घरको संस्कार नै एउटा समाजसेवा गर्नुपर्छ, समाजसेवा नै एउटा धर्म हो भन्ने एउटा संस्कार सिक्नुभएको दीपक नेपाल उहाँ वैदेशिक रोजगारको लागि 2008मा जापान जानुभयो र यसै गरी उहाँले जापानमा एउटा उसको शरीर भए पनि उहाँले मन ध्यान एउटा धन सबै आफ्नो देशमा अब गरिब दुखीहरूलाई समस्या परेको ठाउँमा र साथै उहाँले एउटा खेलाडीहरूको लागि पनि दिनरात भनेर उहाँले अभियान चलाएर एउटा सहयोगहरू गर्दै आउनुभएको छ। उहाँले जनरली भन्नुपर्दाखेरि ताइक्वान्डोका राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू जस्तै देशबाट जापानमा रिप्रेजेन्ट गर्न गएको खेलाडीहरूलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ र यहाँ पनि खेलाडीहरू जस्तै गरिब खेलाडीहरू, आर्थिक स्थितिले कमजोर भएको खेलाडीहरू जस्तै कपडाहरू, इक्विपमेन्टहरू, किटहरू लाउन नपाउने खेलाडीहरूलाई पनि एउटा राष्ट्रिय स्तरको खेलाडीहरूलाई पनि उहाँले चाहिँ एकदमै सहयोग गर्नुहुन्छ, हृदयबाट सहयोग गर्नुहुन्छ। त्यस कारणले चाहिँ उहाँले यो ठाउँमा चाहिँ सहयोग अहिले चाहिँ यो चेपाङ जातिहरूलाई सहयोग गर्नुपर्छ भाइ भनेर चाहिँ मलाई सल्लाह गर्नुभयो र त्यसरी हामी अहिले यहाँ छौँ।
हुन्छ, अब यो सहयोग लिएर आउनु भएको छ होइन, अन्तिममा के भन्नुहुन्छ? भिडियो हेरेर बसिरहनु भएका जति पनि दर्शकहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामी यही भन्न चाहन्छौँ कि जस्तै सामाजिक कार्य चाहिँ एउटा मिडियाको अगाडि पनि हुन्छ, एउटा मिडियाको पछाडि पनि हुन्छ होइन। कतिपय नेपालमा बस्नुभएका दिदीभाइ दाजुभाइहरूले चाहिँ दिनरात भनेर यो कोभिडको मौसममा, कोभिडको समयमा पनि तपाईँको ज्यान बाजी राखेर जस्तै मिडियाकर्मी साथीहरू भयो र अन्य समाजसेवीहरूले दिनरात चाहिँ एउटा आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ एउटा सेवा गर्दै हिँड्नुभएको छ र उहाँहरूको लागि चाहिँ हार्दिक नमन पनि भन्न चाहन्छु। र यहाँ भएको खास गरी जो चेपाङ जातिका भाइ बहिनीहरू छ उहाँहरूले चाहिँ पढेर अगाडि पढेर चाहिँ तपाईँको एउटा राष्ट्रिय स्तरको लेभलमा एउटा जागिरहरू खाएर नाम राख्नलाई एउटा चेपाङ जातिको चाहिँ अगाडि कुनै सङ्घ संस्थामा पनि अगाडि चाहिँ उहाँहरूको नाम होस् र व्यक्ति होस्, म यही भन्न चाहन्छु।
स्वागत छ आमा।
धन्यवाद, नमस्कार।
आज हजुरको छोरा मार्फत एउटा चेपाङको बच्चा जो पिछडिएको जाति चेपाङलाई सहयोग गर्नुभएको छ, यो छात्रावासमा सहयोग गर्नुभएको छ होइन, तपाईँ एउटा आमा हुनुको नाताले छोराको यो कामप्रति कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म धेरै खुसी लाग्छ। अब भनौँ न यस्तो यस्तो छोरा अब यसै गरेर पहिला पनि 45 सालदेखि मैले स्वयंसेविकाको काम गरेँ, सेवा गर्दै हिँडेँ। त्यहाँबाट अब उसले पनि त्यस्तै हामीबाटै सिक्यो, बाबुआमाबाटै सिक्यो। बाबुआमाबाटै सिकेपछि अनि यस्तो काम गर्दै गर्दै गयो, अनि कतार गयो, कतारबाट अनि यस्तै अलिअलि सहयोग गर्यो। त्यहाँबाट आयो, त्यहाँ आएपछि फेरि जापान गयो। जापान गएपछि त कति गर्यो कति यो सेवा त त्यति गरेँ सहयोग।
भाइ
जुन अलिकता दुखी गरिब देख्यो भने उसलाई कुनै ऊ देख्यो भने उसले देख्न सक्दैन। घरमा जोसुकै मरोस् बरु उसले बाहिर कुनै असहाय यस्तोहरू देख्न सक्दैन, दुःख पाएको देख्न सक्दैन। मैले भने बाबु अब केही गर, मैले यत्रो घर बनाएँ, यति ऋण लगाइदिएको छु, तैँले अब यो 2-4 वर्ष नतिर्न्जेल सेवा गर्न छोडिदेऊ भने आमा ठिक छ, तपाईँले सिकाउनु भयो, बाबा र तपाईँले ठिक छ म सेवा गर्छु, जेठा राखिदिनु भएको छ, जेठा बेचेर पनि तिर्छु, म बेमानी हुन्न, तर म सेवा गर्न छोड्दिनँ भन्छ।
है।
अनि
भनेपछि छोराको रगत रगतमा सेवाभाव झल्केको छ होइन?
त्यति त यति खुसी हुन्छु कि अब यस्तै यस्तै गरेर उसले उस बाँचुन्जेल यस्तै गरेर सेवै गरेर बसोस्। अब मैले नि बाँचुन्जेल सेवै गरेँ। अब 45 सालदेखि महिला स्वयंसेविका भए, अहिले 30-32 वर्ष 33 वर्ष कति भयो। अहिलेसम्म मैले कतिपल्ट ऊ दिएँ, म छोड्छु भने, तर इन्चार्जहरूले नि मेरो च्यात दिनुभयो, साथीहरूले नि तैँले सकेन बरु हामी सहयोग गर्छौँ, तैँले नछोड भने। अहिले चाहिँ उमेर पुगेर बल्ल पाउँछु कि भने अहिलेसम्म पाएको छैन मैले छोटकरा भने। अब गाउँमा पनि अब त्यसै सेवा गर्छु। यो त सुरुदेखिको उसलाई पुरस्कार 1 लाख कति हो, राम्रो काम गरे भएर यस्तै योबाट केबाट पायो आमा, यो लगेर बाँडिदिनुहोस् भने। बाबु किन भने, होइन बाँडिदिनुहोस् भने। मैले यहाँ पिठा उसले पढेको स्कुलमा दिएँ, अनि द्वारिकादास स्कुलमा दिएँ, अनि यो के अरे यस्तै बच्चाहरू पाले यो सुब्बा चोकमा, अहिले गाई चोक भन्दा त्यहाँ दिएँ, अनि टाढीमा यस्तै असहाय यस्तै अपाङ्ग बच्चाहरूलाई दिएँ, त्यहाँबाट एउटा सानो घर के घर भन्ने त्यहाँ दिएँ, त्यहाँबाट अनि उसमा खैरेनी अहिले यो मुरली सरले हो त्यहाँ दिएँ 5-6 ठाउँमा, त्यो पनि दिएँ। यस्तो यस्तो त कति दिएँ कति दिएँ, मेरै हातले यहीँ पनि आएर कति दिएँ। अनि त्यही राम्रो काम देखेर, विश्वासिलो काम देखेर उसलाई जसले पनि पत्याउँछन्, ल दिपकजी म दिन्छु भन्छन्, अनि उताबाट पठाइदिन्छ, अनि म यहाँ दिन्छु। यो अस्ति भर्खर पनि मैले 21-22 हजार कति दिएरै गएको हुँ।
भनेपछि तपाईँको भनौँ न तपाईँको संस्कारलाई छोराले पनि बचाइरहनु भएको छ, बचाइरहनु भएको छ। तपाईँ एकदम धेरै खुसी पनि हुनुहुन्छ नि छोराको यो कामले होइन?
खुसी त सीमाभन्दा माथि छ, मलाई त्यति खुसी लाग्छ। म बरु किन खान नपाए नि मलाई खुसी, त्यति खुसीले अघाउँछु म।
हजुर, जस्तो आज चेपाङको यो छात्रावासमा आएर दिनुभएको छ होइन, यतिका धेरै सहयोग गर्नुभएको छ है।
हजुर
वास्तवमा यो ठाउँमा कसरी यो सहयोग गर्नुपर्छ भन्ने चाहिँ खास उहाँलाई चाहिँ त्यो कसरी यो भयो होइन, त्यो तपाईँले रिक्वेस्ट गर्नुभयो कि के हो, खास के छ,
होइन, यस्तो मेरो छोरोले राम्रो यस्तै यस्तै गरेर अस्ति भर्खर मैले यहाँ 21-22 हजार दिएँ, एउटाले दुई मान दिएछ, अनि लगेर लौ न दिपकजी त्यहाँ म पनि दिन्छु, पठाइदिनु न को मार्फत भने, अनि आमा लगेर दिनु भने त्यही भिडियो देखेर फेरि यो पनि त्यही भिडियो देखेर ओहो दिपकजी म नि दिन्छु यति 10 मान म नि दिन्छु त्यहाँ चेपाङ बालबालिकाले यसो गरेर ल को मार्फत त्यहाँ लगेर हस्तान्तरण हुन्छ यो दिनुहोस् भनेर उहाँले अब नाम आएन, उहाँले पठाइदिनु भयो। यो म रमेशजीले पठाइदिनु भयो, रमेश होइन के हो दिलीपजीले, यो दिलीपले पठाइदिनु भयो हो छोरो मार्फत। अनि त्यहाँ अब छोरोलाई सहयोग गर्नेहरूले एउटा यो सिटी भन्ने ब्याङ्कले ऊ पनि लिँदैन रहेछ चार्ज पनि, अनि सिटीलाई दिएर सिटीबाट मेरो नाममा खातामा हालेर मैले आज दिएको।
के भन्नुहुन्छ? अब अहिले हेरेर बसिरहनु भएको छ, जापान हुनुहुन्छ तर हेरेर बसिरहनु भएको छ, बाबु लगायत सबैले के भन्नुहुन्छ?
सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। सबैको मन धन, मनमा धन भएर मात्रै नि हुँदैन रहेछ, मन पनि चाहिँदो रहेछ। धन कति छ कति म त्यो धन अँगाल्याएर बसेका छन्, त्यो मन छैन, कतिले खान पाएन त्यो देखेनन्, त्यो देखुन्। धनले केही नै गर्दैन रहेछ, मरेर केही लाँदैन। यस्तै खान नपाएको यस्तै चेपाङ बालबालिका यस्ता धेरै छन् नि, त्यस्तो त्यस्तोमा आँखा पुगोस् अनि मन पुगोस्, यस्तै धेरै धेरै सहयोग गरून्। मेरो छोरोले मेरो आशिक लागोस्, जस्तै यो छोरो मात्रै होइन, यो दिनी जतिलाई मेरो आशिक लागोस्, आशिक लाग्छ भने यस्तै गरेर राम्रोसँग।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो अभियानको कुरा गर्नु पर्दा आजभन्दा 12 वर्ष अगाडिको समयमा फर्किनुपर्ने हुन्छ। जति बेला म वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा बस्थेँ, त्यो मेरो 2.5 वर्षको भिजा भएको पासपोर्ट मैले मेरो झोलामा थियो। एयरपोर्टमा आइसकेपछि मेरो मनमा एउटा भावना, प्लेनभरि म विभिन्न किसिमका सपनाहरू देख्दै आइरहेको थिएँ। जब एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेपछि म अब फर्केर विदेश जान्न, म अब यो देशको निम्ति, माटोको निम्ति, धरतीको निम्ति र मेरो आमाको निम्ति केही गर्छु भन्ने प्रणका साथ त्यहाँबाट निस्किएँ र त्यहाँबाट निस्किएको तेस्रो दिन म चितवनको यस्तो भूभागमा पुगेँ जति बेला चितवनलाई वैकल्पिक राजधानीको रूपमा चर्चा चलिरहेको थियो। म चितवन जिल्लाको काउले गाविस र सिद्धि गाविसको दोसाँध एउटा भन्ज्याङमा पुगेँ। त्यहाँबाट दक्षिणतर्फ फर्किएर हेर्दा हरियाली धान देखिन्थ्यो भने उत्तरतर्फ लहरै मिलेर बसेका दन्तलहर हिमश्रृङ्खला प्रष्ट झल्किन्थ्यो। म जहाँ वरिपरि मेरो उसमा एउटा चेपाङ गाउँमा थिएँ, त्यो चेपाङ गाउँको दृश्य, खानेकुरा नभएको, लाउने कुरा नभएको, एकदम दर्दनाक अवस्था, त्यो खालको जुन त्यो दृश्य देखिसकेपछि मैले अब सम्पूर्ण यो भौतिक संरचना लगायत हाम्रो दैनिक आम्दानीको स्रोत त केही छैन, मागेर नै, हात थापेर नै, हात पसारेर नै हामी सहयोग सङ्कलन गरेर यिनीहरूलाई शिक्षा प्रदान गर्ने हो। अहिलेसम्म हामीले 5 जना नर्स उत्पादन गरिसक्यौँ, त्यस्तै गरी सिएमए 8 जना उत्पादन गरिसक्यौँ, त्यसपछि भेटनरी जेटिए 7 जना उत्पादन गरिसकेका छौँ भने अहिले सिभिल इन्जिनियरको कुरा गरेँ मैले, त्यो अब 4-5 महिनामा उत्पादन हुने क्रममा छ। अहिले यहाँ बिए पढेको हाम्रो एकजना चेपाङ पनि यहीँ हाम्रो अगाडि छ। उसले अहिले नेपाल माविमा बिए पहिलो वर्षमा एजुकेसन विषय लिएर पढिरहेको छ। ऊ चाहिँ यहीँ पढेर उत्पादन भएको विद्यार्थी हो। त्यस्तै विभिन्न खालको 9, 10 कक्षा, 11 कक्षा, 12 कक्षा पढ्नेहरू यिनीहरू अब स्टाफ नर्स पढ्नको निम्ति, विभिन्न टेक्निकल विषयहरू पढ्नको निम्ति तयार भएर अगाडि बढिरहेका छौँ। अब यो एक किसिमको सफलता पनि हो। यसको निम्ति देश विदेशमा रहनुहुने सहृदयी महानुभावहरू जो दीपक नेपाल जस्तै सहृदयी मान्छेहरूको सहयोगले गर्दा थुप्रै नाम लिनुपर्दा थुप्रै हुनुहुन्छ विदेशमा बस्ने, नेपालमा बस्ने, यो अभियानसँग जोडिनुभएका नाम लिएर साध्य लाग्दैन। आजको जुन खालको यो खाद्यान्नको विषयको कुरा छ, अघि पनि मैले अलिकति प्रकाश पारिसकेको छु। हाम्रो खाद्यान्न सकिसकेको अवस्था थियो। यही कुरा चाहिँ दीपक नेपालज्यूले थाहा पाएर केही समय अघि 2 हप्ता अगाडि उहाँले चाहिँ चामल खरिद गरेर आमालाई यहाँ सहयोग गर्न पठाउनु भएको थियो। त्यही कुरा थाहा पाइसकेपछि आदरणीय दिलीप शर्मा गैरीज्यूले यो कुरो थाहा पाइसकेको, उहाँ जापानमा बस्नुहुन्छ, कानसाईको उपसंयोजक गुन्चाई नारायणको, उहाँले थाहा पाइसकेपछि दीपक नेपाल मार्फत 1,05,500 रुपियाँ करिब पैसा पठाइदिएर आमा टिका कुमारी नेपालले त्यो चेक ल्याएर आज ह्यान्डओभर गर्नुभएको छ। मैले यो खाद्यान्न खरिद गरेर ल्याइसकेको छु, स्टेसनरी पनि आउँदैछ। यही गरेर यसै गरिकन सहयोग सङ्कलन गर्दै गर्दै यी 150 जना अबोध चेपाङ बालबालिकाहरूको मुहारमा कान्ति ल्याउनको निम्ति, यिनीहरूको भविष्यलाई एउटा उज्जवल बनाउनको निम्ति सबै सम्पूर्ण सहृदय मान्छेहरूको मन रूपी माला गाँसेर नै यो अभियानलाई हामी अगाडि बढाइरहेका छौँ।
के भन्नुहुन्छ, जस्तो सहयोग गर्नुभयो उहाँको परिवारलाई होइन, उहाँलाई होइन, अहिले जापान बसेर हेरिरहनु भएको छ यो भिडियो, के भन्नुहुन्छ?
यसै गरी यो हामीले सुरु गरेको अभियानमा विभिन्न महानुभावहरू जोडिनु भएको छ। यसै गरी सहयोग सङ्कलन गरेर जापान बस्ने दीपक नेपाल जस्ता सपुतहरूले उहाँहरू जस्तो एउटा जुझारु मान्छे समाजको निम्ति केही गर्नुपर्छ भन्ने सामाजिक रूपान्तरणको क्षेत्रमा लाग्नुभएका सहृदय मान्छेहरूको मन जसरी दिलीप शर्माको मनलाई यहाँ जोडाएर यहाँ ल्याउनु भएको छ, उहाँलाई हामीले हाम्रो बोर्डको निर्णयले आजीवन सदस्य बनाइसकेका छौँ। अब हाम्रो चुलोमा आगो भरभराउँदा, अब हामीलाई अभाव हुँदा, दुःख पर्दा दिलीप शर्मा जस्तै मान्छेहरू, दीपक नेपाल जस्तै मान्छेहरूलाई सम्झिएर उहाँहरूको मन फुकाएर उहाँहरूले सहयोग गरिदिएपछि यो अभियान अब निरन्तर निरन्तर अघि बढिरहनेछ।